फेरि ताइवानी आकाशमा सयौं चिनिया फाइटरहरू पुगे। एसियादेखि युरोपसम्म मचियो नयाँ तरङ्ग। अमेरिकासँगै नेटोले पनि गर्यो चिन्ता र चासो व्यक्त। पन्जाबी गायक सिन्धु मुसेवालाका हत्यारा नेपालमा लुकेको भारतीय प्रहरीको आशंका। खालिस्तानी आन्दोलनका सहयोगी कश्मीर सिंह गलवाडीलाई गरियो पक्राउ। इरानी धर्मगुरुले भने ट्रम्प र नेतन्याहुलाई पछुताउन बाध्य बनाऊ। ट्रम्पको दबावपछि अमेरिकी प्रविधि कम्पनीलाई कर लगाउने निर्णयबाट पछि हट्यो क्यानाडा। अमेरिकी F-16 फाइटर विमान खसालेको भोलिपल्ट रुसले खसाल्यो नेटोको F-35 विमान। विश्वभर मचियो नयाँ तरङ्ग। अमेरिका र युरोपलाई लाग्यो निकै ठूलो झट्का। चीनले बनायो शत्रुको विद्युत केन्द्र ध्वस्त पारेर पुरै देश अन्धकार बनाइदिने ब्ल्याकआउट बम। विश्वभर मचियो नयाँ तरङ्ग। भारत र अमेरिका बढी चिन्तित। आफ्नो देशको गुप्तचर निकायबाट लिक भएको प्रतिवेदनको स्रोत देखाउन पत्रकारलाई बाध्य पार्ने ट्रम्पको घोषणा। पत्रकारले स्रोत खुलाउन नसके देशद्रोहको मुद्दा हाल्ने दिए चेतावनी। नेपाल सरकारका मुख्य सचिव र अमेरिकी राजदूत बीच भयो भेटवार्ता। अध्यागमन प्रणालीको सुदृढीकरण र एमसीसीबारे भयो छलफल। तेहरानमा रहेको इभिन जेलमा इजरायली आक्रमणमा 71 जनाको मृत्यु भएको पुष्टि। इरानी धर्मगुरुले भने ट्रम्प र नेतन्याहुलाई पछुताउन बाध्य बनाऊ। र स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले इजिप्ट र पोर्चुगलका प्रधानमन्त्रीसँग गरे भेटवार्ता लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले विश्व खबर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। ताइवानको हवाई तथा समुद्री सीमामा पछिल्ला दिनमा चिनिया सेनाको गतिविधि अत्यधिक बढिरहेको बताइएको छ। चिनिया जनमुक्ति सेना PLA र नौसैनिक बल PLNA का विमान र युद्धपोतहरू ताइवान वरिपरि देखिनु सामान्य जस्तै भइसकेको ताइवानले जनाएको छ। पछिल्लो साता चीनले थप अस्वाभाविक गतिविधि गरेको भन्दै ताइवानले सुरक्षा खतरा औँल्याएको छ। ताइवानको रक्षा मन्त्रालयले मंगलबार बिहान 6 बजे 12वटा चिनिया सैनिक विमान र 7वटा नौसैनिक जहाज ताइवान नजिक देखिएको जानकारी दिएको छ। तीमध्ये 10वटा विमानले चीन र ताइवानको बीचको मिडियन लाइन पार गरेर ताइवानको दक्षिण पश्चिम र दक्षिण पूर्वी हवाई सुरक्षा क्षेत्रमा प्रवेश गरेका थिए। यसअघि सोमबार पनि 5वटा चिनिया विमान र 9वटा नौसैनिक जहाजहरू क्रियाशील रहेको ताइवानले जनाएको छ। यी गतिविधिहरू एकाध दिनको होइन, चीनको रणनीतिक योजना अन्तर्गत नियमित सैन्य दबावको निरन्तरता हो। चीनले ताइवानलाई कहिल्यै पूर्ण रूपमा स्वतन्त्र देशको रूपमा स्वीकार गरेको छैन। सन् 1949मा चिनिया गृह युद्धपछि कम्युनिस्टहरूद्वारा मुख्य भूमि चीन कब्जा भएपछि राष्ट्रवादी सरकार ताइवानतिर सरेको थियो र त्यहीँबाट ताइवानले स्वतन्त्र प्रशासनिक प्रणाली स्थापना गरेको थियो। तर चीन सधैँभरि ताइवानलाई आफ्नो भूभागको हिस्सा ठान्दै आएको छ र आवश्यकता परे बल प्रयोग गरेर एकीकरण गरिने चेतावनी दिँदै आएको छ। ताइवानका राष्ट्रपति लाई छिङतेले पछिल्लो सैन्य गतिविधिको विश्लेषण गर्दै ताइवानलाई पूर्ण सतर्क रहन निर्देशन दिएका छन्। उनले चिनिया विमानवाहक युद्धपोत सान्दुङ र ल्याओनिङ नजिकै देखिएको उल्लेख गर्दै ताइवानले आन्तरिक सुरक्षा रणनीति मात्र होइन, अन्तर्राष्ट्रिय सहकार्यलाई पनि मजबुत पार्नुपर्ने बताएका छन्। अमेरिकी इन्डो प्यासिफिक कमान्डोले आफ्नो सुरक्षा सतर्कता स्तर उचालिसकेको जानकारी पनि उनले दिएका छन्। अमेरिकाले सन् 1979मा लागू भएको ताइवान रिलेसन एक्ट अन्तर्गत ताइवानलाई रक्षा सहायता गर्ने प्रतिबद्धता जनाएको छ। यसले ताइवानमाथि सिधा सैन्य आक्रमण भएमा अमेरिकी हस्तक्षेपको सम्भावना खुला राखेको छ। यही कारणले गर्दा चीनले सैन्य चहलपहल केवल ताइवानकै सीमित समस्या नभएर समग्र एसिया प्रशान्त क्षेत्रको सुरक्षा सन्तुलनसँग जोडिएको विषय बनेको छ। ताइवान विषयमा चिन्तित शक्तिहरूमा उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो पनि थपिएको छ। हालै नेदरल्यान्डको हेगमा आयोजित पत्रकार सम्मेलनमा नेटो महासचिव मार्क रुट्टेले चीनको सैन्य विस्तारप्रति गम्भीर चिन्ता व्यक्त गरे। उनले चीनको सैन्य विकास केवल बेजिङमा परेड देखाउन मात्र नभएर रणनीतिक प्रभाव विस्तार गर्ने उद्देश्यले भइरहेको टिप्पणी गरे। रुट्टेले चिनिया आक्रमणको सम्भावित घटनाक्रमको चर्चा गर्दै भने, यदि चीनले ताइवानमाथि हमला गर्यो भने रुसले युरोपमा सैन्य मोर्चा सक्रिय पारेर नेटोलाई व्यस्त राख्नेछ, जसले चीनलाई एसियामा छुट दिनेछ। त्यसैले नेटो अहिले 2% जिडिपी बराबरको रक्षा बजेट नाघेर 5%को नयाँ लक्ष्यतर्फ अघि बढ्दैछ। चीनले ताइवानमाथि कूटनीतिक, आर्थिक र सैन्य सबै किसिमका दबाव लगातार प्रयोग गर्दै आएको छ। धेरै देशहरूसँग कूटनैतिक सम्बन्ध राख्नको लागि चीनले वान चाइना पोलिसीमा समर्थन जनाउनु पर्ने शर्त राख्ने गर्छ।
यसले ताइवानलाई विश्व समुदायबाट अलग्याउने र एक्ल्याउने रणनीति हो। तर पछिल्लो समय जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, न्युजिल्यान्ड जस्ता देशहरू ताइवानसँग सहानुभूति देखाउँदै चीनको विस्तारवादप्रति प्रतिरोधको भावना राख्न थालेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले दावी गरेका छन्। यिनै देशहरूसँग नेटोको सहकार्य बलियो हुँदै गएको देखिन्छ, जुन युरोप र एसिया बीचको सुरक्षा समन्वयको नयाँ सङ्केत हो। ताइवान वरिपरिका चिनिया सैन्य गतिविधिहरूले केवल द्वीपको स्वाधीनताको प्रश्न उठाएको छैन, यसले एसिया प्रशान्त क्षेत्रको सामरिक स्थायित्व, अमेरिकी र नेटोको भूमिका र युरोपसम्मको रणनीतिक सुरक्षालाई असर पारिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो समय चीन र रुस बीचको सहयोग, नेटोको चनाखोपन, अमेरिकाको समर्थन र ताइवानको आत्मरक्षा प्रयासहरू एकैसाथ गतिशील भइरहेका छन्। विश्व राजनीतिमा ताइवान अब केवल एउटा द्वीप मात्र नभएर एक फ्ल्यास पोइन्ट मानिएको छ। त्यहाँ देखिने कुनै पनि विश्वव्यापी असर पार्न सक्ने अनुमान गरिएको छ। यदि तनावले उग्र रूप लियो भने यो केवल क्षेत्रीय द्वन्द्वमा सीमित नहुने विज्ञहरूको चेतावनी रहेको छ। यही कारणले ताइवानको आकाशमा देखा परेका चिनिया विमान र युद्धपोतहरूले अब अन्तर्राष्ट्रिय समाचारको केन्द्र बनिरहेका छन्। यसको चासो एसिया मात्र होइन, युरोपसम्म फैलिएको छ। इजरायल र इरानबीच द्वन्द्व चलिरहेको बीचमा इरानमाथि अमेरिकी बम खसाउनको लागि राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सिनेटर लिन्डसे ग्राहमले मनाएको the wall street जर्नलले खबर दिएको छ। साउथ क्यारोलाइनाका रिपब्लिकन सिनेटर ग्राहम कट्टर युद्ध पक्षधर सांसद हुन्। ट्रम्पले इजरायल इरान द्वन्द्व रोक्नका लागि कस्तो कदम चाल्ने भनी सोचिरहेको बेलामा ग्राहमले नै इरानको आणविक कार्यक्रमलाई ध्वस्त पार्नको लागि बम आक्रमणको सल्लाह दिएका थिए। इरानले आणविक कार्यक्रम पुनः सुरु गरेमा के गर्ने भनेर पनि ग्राहमले ट्रम्पलाई सल्लाह दिइरहेको बताइएको छ। यसअघि ट्रम्पसँग धेरै पटक झगडा गरिसकेका ग्राहमले फेरि ट्रम्पसँग नजिकिनको लागि प्रयास गरिरहेका छन्। विशेष गरी सन् 2021 को जनवरी 6 मा ट्रम्प समर्थकहरूले संसद भवनमा उपद्रव मचाएपछि ग्राहमले ट्रम्पको आलोचना गरेका थिए। अमेरिकी वायुसेनाका वकिलका रूपमा काम गरिसकेका ग्राहमले इरान विरुद्ध आक्रामक सोच राख्दै आएका छन्। इरानमाथि आक्रमण गरेर झुकाउन सकिने तर्क राख्दै उनले ट्रम्पलाई हवाई आक्रमणका लागि सल्लाह दिएका हुन्। ग्राहमले इरानमा सत्ता परिवर्तनको लागि पनि निरन्तर पैरवी गर्दै आएका छन्। ट्रम्पका पूर्व सल्लाहकार स्टिभ ब्याननले ट्रम्पलाई इरानमाथि आक्रमण नगर्न आग्रह गरेका थिए। इरानमाथि अमेरिकाले आक्रमण गर्नुभन्दा ठिक अघि व्हाइट हाउसमा ट्रम्पसँग दिवाभोज खाने कार्यक्रम पनि ब्याननले ट्रम्पलाई आक्रमणबाट विमुख बनाउन खोजेका थिए। ग्राहमलाई अन्य मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप गर्नबाट रोक्न पक्राउ गर्नुपर्ने वा पासपोर्ट रद्द गर्नुपर्ने ब्याननको भनाइरहेको छ। प्रभावशाली पत्रकार टकर कार्लसनले अमेरिकामा ग्राहमको असर विनाशकारी रहेको बताएका छन्। ग्राहमले रुसका विरुद्ध युक्रेनलाई उभ्याउन र रुसको सत्ता पलट गराउनको लागि निरन्तर पैरवी गर्दै आएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दबावपछि क्यानाडाले अमेरिकी प्रविधि कम्पनीहरूलाई लक्षित गरी लगाएको डिजिटल सेवा कर रद्द गरेको छ। क्यानाडाले सोमबारदेखि लागू हुने गरी ठूला प्रविधि कम्पनीहरूमा आम्दानीका 3% कर लगाउने घोषणा गरेको थियो। मेटा, अमेजन लगायत ठूला अमेरिकी प्रविधि कम्पनीहरूले क्यानाडामा आर्जन गरेको आम्दानीमा पनि यो कर लाग्थ्यो। यो करबाट करिब 5.3 अर्ब अमेरिकी डलर राजस्व उठ्ने क्यानाडाले अनुमान गरेको थियो। त्यसको लगभग सबै हिस्सा ठूला अमेरिकी प्रविधि कम्पनीहरूबाट आउने अपेक्षा रहेको थियो। ट्रम्पले यो करलाई आफ्नो देशमाथि ठाडो आक्रमण भन्दै विरोध स्वरूप क्यानाडासँग भइरहेको व्यापार वार्ता रोकेका थिए। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले कुनै पनि हालतमा यो कर लगाउने बताउँदै आएका थिए। तर ट्रम्पले दुई देशहरूबीचको व्यापार वार्ता नै रोकेपछि उनी पछि हटेका छन्। सन् 2020मा नै घोषणा भएको यो कर लागू हुनुभन्दा केही घण्टा अघि अन्ततः क्यानाडाले ट्रम्पको दबावका कारण फिर्ता लिएको हो। ट्रम्पले स्वतन्त्रता दिवस भन्दै अप्रिल 2मा आफ्ना सबै व्यापारिक साझेदारलाई 10% र मुख्य प्रतिस्पर्धी देशहरूलाई उच्च रेसिप्रोकल पारस्परिक कर लगाउने घोषणा गरेका थिए। उनीहरूले जवाफी कदम चाले अझ उच्च कर लगाउने र नचाले पुरस्कृत गर्ने धम्की पनि दिएका थिए। चीन बाहेक कसैले पनि अमेरिका विरुद्ध जवाफी कदम चालेनन्। यद्यपि यही कारणले अमेरिकी अर्थतन्त्र नै धराशायी हुने खतरा भएपछि ट्रम्पले एक सातामै 70वटा भन्दा बढी देशलाई लगाएको उच्च पारस्परिक कर 90 दिनका लागि फिर्ता लिए। त्यसपछि उनले सबैलाई 10% कर लगाए।
जुलाईमा 90 दिनको समय सकिँदैछ, त्यसअघि नै व्यापार सम्झौता गर्न क्यानाडा सहितका देशहरूले अमेरिकासँग वार्ता गरिरहेका छन्। ट्रम्पले सोही वार्ता रोकेपछि क्यानाडाले सोमबारदेखि लागू हुने डिजिटल सेवा कर रद्द गरेको हो। गत नोभेम्बरमा राष्ट्रपतीय निर्वाचन जितेपछि ट्रम्पले क्यानाडाबाट आउने सबै सामानमा 25% कर लगाउने र क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने भनिरहेका छन्। विपक्षी कन्जर्भेटिभ पार्टीका दक्षिणपन्थी नेता पियर पोलिएभलाई ट्रम्प जस्तै भनेर तुलना गरेर चुनाव प्रचार गरेपछि लिबरल पार्टीको भाग्य चम्किएको हो। ट्रम्पसँग निकट रहेका टेस्ला कम्पनीका मालिक एलन मस्क, पोडकास्टर जो रोगन लगायत ट्रम्प समर्थक अमेरिकीले पनि पोलिएभको तारिफ गर्थे। ट्रम्पले क्यानाडाका जनतालाई चिढ्याउनु अघिसम्म पोलिएभले चुनाव प्रचार गर्दा पनि ट्रम्पकै शैली अपनाएका थिए। पहिलो पटक राष्ट्रपति चुनाव लडेको बेला ट्रम्पले अमेरिका बर्बाद भएको छ भन्ने नारा दिए जस्तै पोलिएभ पनि क्यानाडा बर्बाद भएको छ भनेर नारा लगाउँथे। तर ट्रम्प कार्यकालको एक महिनामै पोलिएभका लागि ट्रम्पको समर्थन र उनीसँगको समानता घाँडो भएको थियो। उनले आफ्नो प्रचार शैली फेरेर क्यानाडा फर्स्टको नारा लगाए पनि क्यानाडाली जनताले उनको दलभन्दा लिबरल पार्टीले ट्रम्पको सामना बलियोसँग गर्नेछ भनेर लिबरललाई चुनाव जिताएका थिए। तर यो मुद्दामा भने उनी पछि हटेका छन्। रुसले अमेरिकाको F-16 लडाकु विमान खसालेको एक दिनपछि नेटोको F-35 विमान पनि खसालेको दावी गरेको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले यो दावी गरेका हुन्। रुसले युक्रेनमा आक्रमणका क्रममा युक्रेनका ड्रोन तथा मिसाइललाई भेदन गर्न आएको F-35 लडाकु विमानलाई आफ्नो उन्नत क्रुज मिसाइलले खसालिदिएको दावी गरेका हुन्। यो घटनाको आधिकारिक पुष्टि भने युक्रेनको पक्षबाट भएको छैन, तर यो खबरले अमेरिका लगायत नेटो देशहरू निकै स्तब्ध भएको बताइएको छ। रुसी सञ्चार माध्यमहरूका अनुसार यो अमेरिका र नेटोको लागि निकै ठूलो झड्का भएको दावी गरेका छन्। लडाईँको राजा मानिएको अमेरिकाको F-16 लडाकु विमान र F-35 लडाकु विमान रुसले एकै झड्कामा खसालिदिएपछि यतिबेला विश्वभर नयाँ तरङ्ग पैदा भएको छ। चीनले दुश्मनको विद्युत केन्द्रलाई ध्वस्त पारेर अँध्यारो बनाइदिने ग्राफाइट बम बनाएको साउथ चाइना मर्निङ पोस्टले खबर दिएको छ। यस हतियारले शत्रुको कमान्ड र कन्ट्रोल प्रणालीमा अवरोध ल्याइदिन्छ र 10,000 वर्ग किलोमिटर क्षेत्रमा बिजुली निभेर पुरै अन्धकार हुन्छ। यो बम रकेट मार्फत प्रहार गरिन्छ। प्रक्षेपणपछि रकेटले 90वटा साना बमहरू फाल्छ। ती बमहरू भुइँमा फालिएपछि उफ्रिएर हावामा विस्फोट हुन्छन्। त्यसपछि रासायनिक कार्बन झिल्लीहरू वायुमण्डलमा फैलिन्छन् र विद्युत केन्द्रमा रहेको हाई भोल्टेज तारहरूमा सर्ट सर्किट गराइदिन्छन्। चीनको रक्षा मन्त्रालयले ठेक्का दिएको company China aerospace science and technology कर्पोरेसनले यो बम बनाएको हो। यो बमलाई कहाँ प्रयोग गर्ने भन्ने विषयमा विस्तृत विवरण दिएको छैन। चिनिया सञ्चार माध्यमहरूले यसलाई घरैमा बनेको गोप्य मिसाइल भनी चित्रण गरेका छन्। यसलाई ब्ल्याकआउट बम समेत भनिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो देशको गुप्तचर प्रतिवेदनबाट चुहावट भएको विवरण प्रकाशित गर्ने पत्रकारलाई स्रोत खुलासा गर्न बाध्य पार्ने सोचिरहेको बताएका छन्। उक्त प्रतिवेदनमा हालैका अमेरिकी सैन्य हवाई आक्रमणको प्रभाव मूल्याङ्कन गरिएको थियो। ट्रम्पले ती पत्रकारले स्रोत नखुलाई मुद्दा चलाउन सक्ने बताएका द गार्जियनले जनाएको छ। आइतबार फक्स न्युजसितको अन्तर्वार्तामा उनले जुन 21मा इरानमा गरिएको हवाई हमलाबाट त्यहाँको आणविक कार्यक्रम नष्ट गरेको दावी दोहोऱ्याए। उनले इरानको प्रमुख पुरस्कृत युरेनियम भण्डार आक्रमणबाट नष्ट भएको जिकिर गरे। इरानले भने त्यहाँका सामग्री हमला पूर्व नै स्थानान्तरण गरिएको जनाएको छ। उक्त गुप्तचर प्रतिवेदनमा अमेरिकी हमलाबाट इरानको आणविक विकासमा स्थायी रूपमा मात्र अवरोध पुगेको उल्लेख थियो। यसलाई ट्रम्पले अपूर्ण र पक्षपातपूर्ण भन्दै खारेज गरेका छन्। भारतको तेलङ्गानाको एक रासायनिक कारखानामा भयानक विस्फोट भएपछि 27 जनाको मृत्यु भएको छ भने अन्य 37 भन्दा बढी गम्भीर घाइते भएको बताइएको छ।
यो दुर्घटना त्यहाँको सिगाची केमिकल्स कारखानामा भएको बताइएको छ। समाचारमा जनाइए अनुसार यो दुर्घटनापछि त्यहाँ ठूलो आगलागी समेत भएको छ। तर पोटनचेरुका विधायक महिपाल रेड्डीले मृत्यु हुनेको संख्या अहिले नै खुलाउन नसकिने बताएका छन्। बीबीसीले पनि अहिलेसम्म यी मृत्यु हुनेको संख्या पुष्टि गरेको छैन। आगो नियन्त्रणको प्रयास भइरहेको बताइएको छ।
इरानको राजधानी तेहरानमा रहेको एभिन जेलमा इजरायलले गरेको हवाई आक्रमणमा 71 जनाको मृत्यु भएको छ। इरानी न्यायपालिकाका प्रवक्ता असगर जहागिरका अनुसार गत 23 जुनमा इजरायलले जेललाई लक्षित गरी आक्रमण गरेको थियो। इभिन जेलमा भएको आक्रमणमा प्रशासनिक कर्मचारी, सैन्य सेवा गर्ने युवाहरू, बन्दीहरू, ती बन्दीलाई भेट्न आएका उनका परिवारका सदस्यहरू र जेलका वरिपरि रहेका छिमेकीहरू सहित 71 जनाको मृत्यु भएको छ। जहाँगिरले इरानको न्यायपालिका समाचार सेवा मिजानमा भनेका छन्। युद्धविराम घोषणा भए पश्चात पनि इजरायलले उक्त जेलमा आक्रमण गरेको इरानी पक्षको आरोप रहेको छ। उक्त जेलमा राजनैतिक कैदीहरू रहेको बताइएको छ। यसले इरानको सैन्य आणविक मात्र नभएर इजरायलले त्यसभन्दा बाहिरको क्षेत्रलाई पनि टार्गेट बनाएको विज्ञहरूको भनाइरहेको छ। आक्रमणपछि बाँकी रहेका बन्दीहरूलाई तेहरान प्रान्तका अन्य जेलहरूमा स्थानान्तरण गरिएको छ। एभिन जेलमा विभिन्न विदेशी नागरिकहरू पनि थुनामा रहेका छन्, जसमा दुई फ्रान्सेली नागरिकहरू पनि रहेका छन्। उनीहरू 3 वर्षदेखि थुनामा रहेका छन्। फ्रान्सका विदेश मन्त्री जिन नोएल ब्यारोटले आक्रमणको निन्दा गर्दै जेलमा रहेका आफ्ना नागरिक असुरक्षित रहेको बताएका छन्। उनले यस्ता कार्य अस्वीकार्य भएको बताएका छन्। यो आक्रमणको घोर विरोध गर्दै अन्तर्राष्ट्रिय समुदायका विभिन्न निकायहरूले इजरायलको कदमलाई निन्दा गरेका छन्। मुख्य सचिव एकनारायण अर्याल र नेपालका लागि अमेरिकी राजदूत डिनार थम्पसनबीच भेटवार्ता भएको छ। सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुख्य सचिव अर्याल र अमेरिकी राजदूत थम्पसनबीच भेटवार्ता भएको हो। उनीहरूबीच नेपाल अमेरिका सम्बन्धका द्विपक्षीय सम्बन्ध लगायत समसामयिक विषयमा छलफल भएको छ। भेटका क्रममा नेपालको अध्यागमन प्रणालीको सुदृढीकरण, अवैध आप्रवासीले निम्त्याएको समस्याहरू, नेपालमा अमेरिकी लगानी एवं मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतका परियोजनामा अमेरिकी सहयोगको निरन्तरता लगायतका विषयमा छलफल भएको थियो। मुख्य सचिव अर्यालले अमेरिकी सरकारबाट विगत 7 दशकदेखि शिक्षा, स्वास्थ्य, विपद व्यवस्थापन, यातायात, सञ्चार, कृषि, वन, ऊर्जा लगायतका क्षेत्रमा प्राप्त सहयोगको प्रशंसा गर्दै एमसीसी परियोजनाको लागि अमेरिकी सरकारसँग भएको सम्झौता बमोजिमको वित्तीय स्रोत नेपालको सीमा पार विद्युत निर्यात, समग्र उत्पादकत्व र अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नतिका लागि महत्त्वपूर्ण रहेको विचार व्यक्त गरेका थिए। त्यसैगरी विपद व्यवस्थापनका लागि स्थानीय तथा प्रदेश सरकारको क्षमता विकास र सो परियोजनाका लागि लजिस्टिक सहयोग नेपालको लागि महत्त्वपूर्ण रहेको बताएका थिए। अमेरिकी राजदूत थम्पसनले नेपालमा अमेरिकी लगानीकर्ताका लागि वातावरण थप सहज बनाउन अनुरोध गर्दै अध्यागमन व्यवस्थापनमा सुदृढीकरणको आवश्यकता औँलाएका थिए। उनले एमसीसी परियोजनालाई निरन्तरता दिने विषयले सकारात्मक गति लिने अपेक्षा गरेको बताउँदै विपद व्यवस्थापनका क्षेत्रमा सहयोगका थप क्षेत्रहरूमा समेत आगामी दिनमा पहल कदमी लिने प्रतिबद्धता व्यक्त गरे। छलफलमा अमेरिकी राजदूतावासका तर्फबाट पब्लिक अफेयर्स प्रमुख माइकल हार्कर लगायतका प्रतिनिधि एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव डाक्टर भीष्मकुमार भूषाल लगायतको उपस्थिति रहेको थियो। इरानका शीर्ष धर्मगुरुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध फतवा जारी गरेका छन्। यसमा उनीहरूलाई ईश्वरका शत्रु भनिएको छ। ग्रान्ड आयतोल्लाह नासिर र मकरिम सिराजीको फतवामा विश्वभरका मुस्लिमहरूलाई एकताबद्ध हुन भनिएको छ। इरान विरुद्ध कारबाही गर्ने अमेरिका र इजरायललाई पाठ सिकाउन भनिएको छ। मेहर समाचार एजेन्सीका अनुसार मकरिमले आफ्नो सम्बोधनमा भनेका छन्, यदि कुनै व्यक्तिले मर्जालाई धम्की दिन्छ भने उसलाई योद्धा वा मुहरेब भनिन्छ। मुहरेब ईश्वर विरुद्ध युद्ध गर्ने व्यक्ति हो। इरानी कानुन अनुसार त्यस्तो व्यक्तिलाई मृत्युदण्डको सजाय सुनाइन्छ, उसलाई क्रुसमा टाङ्गिन्छ। फतवामा यो पनि भनिएको छ कि यदि कुनै मुस्लिम वा इस्लामिक राज्यले ती शत्रुहरूलाई समर्थन गर्छ भने यसलाई हराम मानिनेछ। विश्वभरका सबै मुस्लिमहरूका लागि यी शत्रुहरूलाई आफ्नो शब्दमा पछुताउनु महत्त्वपूर्ण छ। यसमा यो भनिएको छ कि यदि कुनै पनि मुस्लिम जसले आफ्नो मुस्लिम कर्तव्य पालना गर्छ र कुनै पनि प्रकारको कठिनाई वा क्षति भोग्छ भने उसलाई अल्लाहको बाटोमा योद्धाको रूपमा चिनिनेछ। प्रधानमन्त्री केपी शर्मा ओली र इजिप्टका प्रधानमन्त्री डाक्टर मोस्तफा कमाल माडबुलीबीच सोमबार द्विपक्षीय भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा प्रधानमन्त्री ओली र इजिप्टका प्रधानमन्त्री माडबुलीबीच स्पेनको सोभियामा सो भेटवार्ता भएको हो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र पोर्चुगलका प्रधानमन्त्री लुई मोन्टेनेग्रोसबीच द्विपक्षीय भेटवार्ता भएको छ। उनीहरूबीच सोमबार भेटवार्ता भएको हो। संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा यी दुई नेता स्पेनको सोभेनियामा रहेका छन्।
भारतीय प्रहरीले वैशाख अन्तिम साता भारतमा खालिस्तानी पृथकतावादी आन्दोलनका सहयोगी कश्मीर सिंह गलवाडीलाई पक्राउ गरेको छ। गत वैशाख 27मा प्रकाशित भारतीय अखबार इन्डियन एक्सप्रेसको समाचार अनुसार कश्मीर सिंह खालिस्तानी आतंकवादी नेटवर्क सञ्जाल गरी बसेका हरविन्दर सिंह सन्धु रिन्डाको प्रमुख सहयोगी रहेका थिए। उनलाई भारतीय राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले लामो समयको निगरानीपछि पक्राउ गरेको हो। उहाँलाई नेपालबाट पक्राउ गरी भारत लगिएको दावी अखबारले गरेको छ। पन्जाब लुधियानाका कश्मीर सिंह सन् 2016को नाभा जेल ब्रेकबाट फरार भएका कुख्यात अपराधीमध्ये एक हुन्। उनीमाथि भारतीय प्रहरीले सीमापार अपराधमा संलग्न रहेको दावी गरेको छ। उनीमाथि भारतका ठाउँ ठाउँमा आक्रमण गरेको अभियोग रहेको छ। उनी नेपाल प्रवेश गरी खालिस्तानी आतंकवादलाई आश्रय र पैसा उपलब्ध गराउने काम गरेको सूचना भारतीय अनुसन्धान निकायले सङ्कलन गरेको छ। सिंहलाई पक्राउ गर्न सफल एनआइएसले यसअघि उनीबारे सूचना दिने व्यक्तिलाई 10 लाख भारतीय रुपैयाँको गोप्य इनाम दिने घोषणा गरेको थियो। यसरी भारतीय प्रहरीको मोस्ट सूचीमा आरोपी सिंह नेपालबाट पक्राउ परेका एक्ला व्यक्ति भने होइनन्। भारतको जम्मू काश्मीरमै आतंकवादी गतिविधिमा संलग्न रहेर सुरक्षाकर्मीको हत्या गरेको आरोप लागेका 3 काश्मीरी नागरिक पनि यसअघि नेपालबाट पक्राउ परेका थिए। 2078 कार्तिकमा संयुक्त अरब इमिरेट्स युएको शारजाह विमानस्थल हुँदै नेपाल प्रवेश गरेका उनीहरू त्रिभुवन विमानस्थलबाटै पक्राउ परेका थिए। उनीहरूलाई प्रहरीको विशेष ब्युरोको टोलीले सुनौली नाका मार्फत भारतीय प्रहरीलाई बुझाएको थियो। पक्राउ पर्नेहरूमा मोहम्मद नूर, मोद रसाद र यासिर अरफत रहेका थिए। यसअघि चर्चित भारतीय पन्जाबी गायक सिन्धु मुसेवालाका नामले परिचित शुभदीप सिंह सिद्धूलाई गोली हानी हत्या गर्ने समूहका केही आरोपी समेत नेपाल छिरेको भारतीय प्रहरीको आशंका रहेको छ। गएको जेठमा सिन्धु मुसेवालमाथि पन्जाबको मानसामा गोली हानिएको थियो। 28 वर्षीय मुसेवालाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको थियो। गायक मुसेवालाको हत्याको शङ्कास्पद आरोपी काठमाडौँमा रहेको सूचनाका आधारमा भारतीय प्रहरीको टोली गत फागुनमा काठमाडौँ आएको थियो, तर उनीहरू नेपाल प्रहरीसित समन्वय नगरी काठमाडौँ आएका थिए। तिनीहरू त्यसरी आएको खुलेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ठमेलको एक होटेलबाट नियन्त्रणमा लिएको थियो, तर पछि उनीहरूलाई भारतीय दूतावासको जिम्मा लगाउँदै छाडिएको थियो। त्यतिबेला भारतीय प्रहरीको डिएसपी टोलीसहित 7 जना प्रहरी काठमाडौँ आएका थिए। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।